लाउने कट्टु धरे मेरै यो।
ए लाउने कट्टु पनि होइन हो, लाउने कच्छा कि कट्टु?
हो, कट्टु किन्दिन मान्छे मै हुँ।
कच्छा नि किनिदिनु भयो होला त्यो सबै।
किनिदिएको।
अनि उसले चाहिँ केही किन्दैन।
यो केही किन्दैन। यो टाजु उसको बिष्टको दोकानमा दिनरात लुडो खेल्थ्यो, अनि बिष्टको छोरीले खानेकुरा दिन्थ्यो।
त्यसो भने त साह्रै अल्छी पो रहेछ तपाईँको श्रीमान त।
अल्छी नै हो यो।
ल दर्शक पनि यो भिडियो सेयर गर्नु होला। जहाँ सपन सरकार उहाँ बङ्गाली भाइ हो, उहाँसम्म भिडियो पुग्यो भने पक्कै नै मलाई फोन गर्छ। त्यसपछि यी बहिनीले पनि मलाई कल गर्नु होला, तपाईँले सम्झाउनु होला, किनभने एकचोटि चाहिँ के हो कसो आउनु पऱ्यो नि त, प्रहरीले पनि खोज्दैछ होइन, आउनु पऱ्यो नि त, छलफल गर्नु पऱ्यो। दर्शकबिन 30 वर्षीय कन्या केटी उहाँको श्रीमानले लगिसकेपछि उहाँको श्रीमानको नाम हो सपन सरदार सरकार, बङ्गाली हो उहाँ चाहिँ खासमा।
सरकार
र 30 वर्षीय केटी लगिसकेपछि उहाँलाई के भेटियो त दर्शकबिन? त्यस कारणले उहाँको श्रीमती यति आक्रोश छ कि बरु म पानीमुनि चाहिँ लुके पनि म छोड्दिनँ, म कालो अरिङ्गाल हुँ, जहाँ मलाई यति धेरै घातक गर्यो, मेरो छोरा छ, मेरो छोरी जोबान जोबान छ भनेर उहाँ एकदम रात दिन उहाँको डिप्रेसनमा लगिसक्यो भनेर उहाँले भनिसकेपछि प्रहरीले पनि खोज्दैछ र यो केसमा चाहिँ निकै इन्ट्रेस्ट छ। र किनभने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, यहाँ राखेको फोटो चाहिँ तपाईँले कहीँ भेट्नुभयो भने हामीले तुरुन्तै कल गर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनजुरी अनलाइन टिभी। जुन जुन देश विदेश स्वदेशमा जसले यो भिडियो देख्नुहुन्छ एक लाइक एउटा सेयर गर्नुहोस्। बाँकी सपन सरदार ती बङ्गालीसम्म पुगोस् कि किन चाहिँ त्यस्तो भर्खरको केटी लिएर गयो। र उहाँको छोरी पनि अहिले लिएर आएको छु, उहाँको छोरीसँग कुराकानी।
कान्छी हो यो, जेठो त अझै ठुलो छ।
कान्छी छोरी यत्रो छ हेर्नुहोस् है त। अनि बहिनी नमस्ते, हजुरको नाम?
नमस्ते। रेसिका सरकार।
ए अनि तपाईँको बुवाले त तपाईँ जस्तो भर्खरको केटी लिएर गएछ त, मामुले त्यसो भन्छ हो, देख्नु पऱ्यो तपाईँले?
मैले त्यो रियलमा चाहिँ देखेको थिइनँ, त्यही भिडियोहरूमा चाहिँ देखेको थिएँ, फोटोमा।
अनि घर त तलतिर मास्तिर त?
मैले देखेको थिइनँ कहिले पनि, सुनेको पनि थिइनँ यस्तो भनेर।
अनि त्यहाँ पसल थियो अरे, पसलमा जानुहुन्न थियो?
त्यही बाहिरबाट मात्र देख्थेँ पसल चाहिँ, मान्छेलाई चाहिँ देख्दिनँ थिएँ त्यो केटीलाई चाहिँ।
अब तपाईँको बुवाले एउटा लाज शरम चाहिँ हुनुपर्ने, सपन सरदार भाइ, सरकार भाइ, नाम पनि सरकार रहेछ बाबा, सपन सरकार, लाज चाहिँ हुनुपर्ने है, यत्रो छोरी छ है।
सरकार
हेर्नुहोस् है दर्शकबिन, तपाईँ जस्तो एउटा केटी लिएर जानु हुने बाबाले शरम हुनुपर्ने नि होइन?
हुनुपर्ने हो।
के भन्छ त बाबाले भन त?
त्यही अब राम्रोसँग आउनुभयो भने आउनुहोस्, त्यही
यहीँ सल्लाह गर्ने
यही आएर सल्लाह गर्नुपर्छ, राम्ररी नै आएर बस्नु। अब
तिम्रो बाबाले तिमीलाई माया गर्थ्यो कि गर्दैन थियो?
गर्नुहुन्थ्यो त अहिले थाहा भएन, अहिले त केही कुरै गर्नु मन लाग्दैन मलाई त अहिले।
ए पहिला गर्थ्यो? के भन्थ्यो बाबाले? यसो के खानेकुरा दिन्थ्यो अथवा पढ भन्थ्यो, के भन्थ्यो बाबाले?
भन्नुहुन्थ्यो त्यो त्यस्तो हामीसँग कुरै हुँदैन थियो, घरमै आउनुहुन्न थियो धेरै, बिहान निस्किनुहुन्थ्यो, एकैचोटि राति आउनुहुन्थ्यो, नुहाइधुवाइ गरेर निस्केपछि आउनुहुन्न थियो घरमा, हामीसँग कुरै हुँदैन थियो त्यस्तो।
काम चाहिँ के गर्नुहुन्थ्यो बाबाले त्यस्तो बिहानै नुहाइधुवाइ गरेर पहिला निस्किनुपर्ने?
त्यही दोकानमै बसिराख्नुहुन्थ्यो, तिनीहरूको दोकानमा, हामीसँग त्यस्तो कुरै हुँदैन थियो।
त्यो केटासँग पर त्यो अफ गरौँ न, त्यो केटीसँग हो।
त्यही केटीसँग, त्यही केटीसँग। त्यही दोकानमा कुरा के भन्दा पहिला माया गर्थ्यो, नानीहरू स्कुल जायो गएन सबै हेर्थ्यो। जब यो केटीसँगको दोकानमा लुडो खेल्न जान्थ्यो नि, त्यहाँदेखि नानीहरूको अवस्थै छैन। त्यो कहिलेकाहीँ उसलाई मन लाग्यो चिया सिया खान्थ्यो, भात मन लाग्यो भने भात खाँदा त ऊ त्यही बिहानदेखि चिया नास्ता खाने त्यही बिष्टेकै दोकानमा। उसको बाबाआमालाई पनि थाहा थियो होला, त्यही बिहानदेखि बेलुका उसकै दोकानमा। अनि
अनि उसको काम केही छैन।
काम केही छैन। पहिला गरिदिनु हुन्थ्यो, मेरो दोकानमा आइस फुटाउने, माछा काट्दा खुर्किदिने सबै गर्थ्यो। त्यो केटीसँग लागेदेखि खालि त्यस केटीको दोकानमा गएर कहिले अरू एउटालाई आएर सुन्छ सुनाउँछ, पानी छम्किदिने अरे, कहिले झाडु लाउने अरे, त्यसको दोकानमा गएर मलाई काम केही नसकाइदिने।
त्यतिसम्म गर्दाखेरि तपाईँ किन अनि छोड्नुभयो त नि?
अब कन्ने केटी हो, अर्काको दोकानमा गएर त मैले मिल्दैन नि त। त्यो अब उसलाई गएर मैले भनेपछि दुनियाँले थुक्ला, फेरि मलाई दोकान छ दुनियाँ थरीको मान्छे आउँछ भने भन्ला न त। त्यो मलाई गएर त झगडा त उखाल्नु मन लागेको थियो नि।
शङ्का पहिला के लागेको थियो?
ला उसको घर परिवारले पनि त्यसलाई त कति सम्झाएको के अरे, पछि पो मलाई थाहा भयो त त्यो केटा म बङ्गालीको त तिनवटा नानी छ, किन टाँसिन्छिस्, यो राति राति होटल होटलमा जान्थ्यो।
बङ्गालीसित नलाग भनेको थियो?
अनि अहिले पो मलाई थाहा भयो त, यो गएपछि मात्रै थाहा मान्छेले सुनायो।
मतलब त्यो कन्या केटीले मात्रै होइन, अरू केटी पनि सबै उ गरेको रहेछ, चढिसकेको रहेछ।
यो चढ्ने खालको केटा हो यो
तपाईँको श्रीमान सपन सरदार सरकार बङ्गाली, तपाईँ नि बङ्गाली।
सरकार। हजुर। हजुर।
अब कतिवटा केटीहरू पुऱ्याइसक्यो होला जस्तो लाग्छ तपाईँको मनमा?
पुरानो 5-7वटा पुऱ्याइसक्यो यसले,
7वटा पुऱ्याइसक्यो।
पुऱ्याइसक्यो।
तपाईँ कसरी थामिराख्नु भएको थियो अनि?
केटाकेटीको लागि नि, यसको यो मुला खातेको लागि होइन नि त, मेरो छोराछोरीको लागि बसेको नि। आज म यो घरदेखि गएँ भने छोराछोरीको बिहे गराउने बेलामा कता चल्दैन, कहीँ जाँदैन, यो जस्तै यो त पो बिग्रेर हिँड्दैछ त।
हेर्नु त, यत्रो छोरी छ,
यत्रो योभन्दा ठुलो छोरी पनि छ नि, यो जस्तो अर्को पनि छ योभन्दा ठुलो छोरी, यो 18, अर्को छ
अर्को छ, यो कति वर्ष पुग्यो?
19 हौ।
19, अर्को छ 22, छोरा 11।
राम राम। छोरा? राम राम।
यो जस्तो भित्ती जस्तै म हिँडेको थिएँ भने आज मेरो छोराछोरी यतिकै आउने थिएन। म सिद्धार्थ बोर्डिङ पढाउने मान्छे मै हो यिनीहरूलाई सानोदेखि।
कतिमा पढ्छौ तिमी?
यो काटिदिनु है।
यो 9सम्म पढ्यो, अनि जेठी छोरी 12 सकायो सिद्धार्थ बोर्डिङमै, अनि छोरा 11मा पढ्दैछ, ए के अरे 5मा पढ्दै, 11 वर्षको छोरा।
भन्नु न।
अब यो अस्तिको भिडियो भाइरल भएछ त नि, तिमीहरूको अस्तिको भिडियो भाइरल भएछ, साथीहरूले भन्दैन तिम्रो बाउले त अर्को तिमी जस्तै भर्खरको लिएर गयो भनेर भन्दैन? भन्छ?
भन्छ साथीहरूले सुनाउँछ, यो तेरो बाबा कहाँ जानुभयो यस्तो यस्तो भनेर सोध्छ। अब म त्यहाँनिर के बोल्नु, म चुप लागेर बस्छु, कहाँ जानुभयो थाहा छैन भनेर।
कस्तो अप्ठ्यारो हुन्छ नि त्यतिखेर,
मान्छेले सुनाउँदा लाज लाग्छ। अब हामीसँगै भएको मान्छे, हाम्रो बाबालाई हेर्ने मान्छे, साथीहरू आउँदाखेरि पनि देख्थ्यो, अहिले नदेख्दाखेरि कस्तो
अचम्म लाग्छ। अनि बाबाले त्यस्तो भर्खरको तपाईँ जस्तै भर्खरको केटी लिएर गएको तपाईँलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ?
नराम्रो लाग्छ नि। ऊ त्यही केटीको लागि मेरो मम्मीलाई भएपछि के
त्यस्तो गर्यो है। तपाईँलाई आमाको धेरै माया लाग्छ कि बाबाको धेरै लाग्छ?
मम्मीको
मम्मीको लाग्छ? किन, कसरी
सानोदेखि मम्मीले नै पाल्नुभएको हामीलाई। त्यही एउटा दोकान हाम्रो माछा पसल, त्यही सानो दोकान गरेर हामीलाई पाल्नुभएको, सानोदेखि पढाउनु भएको। बाबाले त्यही एक राति केही गर्नुभएको छैन नि त हाम्रो लागि।
गरेको छैन है? मामाले जानुभएछ इन्डिया?
हामी त्यही काम गर्थ्यौँ एनजिओको, अहिले त छोडिदिएको यही बाबाको कुरा सुनेर,
कारणले
ए निकै गाह्रो भएर कुरा काट्छ मान्छेले नि त होइन?
यही कारणले नै छोडेर आएको।
अब भर्खरको
मम्मी एक्लै हुन्छ भनेर कुरा काट्छ पनि, अनि म एक्लै छु भनेर।
ए
यसलाई अझै म भन्दैछु, यो राम्रो चाहन्छ भने आओस्, बिष्टको छोरीले अब राम्रो छ, म भन्दा म नराम्री छु, म त्यही पनि उसकोसँग 25, 22, 23 वर्ष मैले बसेँ, ठिकै छ त। अब म यहाँ सुन्नु न, बसेको अब उसलाई मलाई नराम्रो देखियो, अब सुत्नु त के भन्नु, यो दुनियाँसँग सुत्नु त के अलग अलग सुत्ने थियो, सँगै बस्थेँ।
25 वर्ष त राम्रै भनेर बसेको त के अलग अलग सुत्नुहुन्थ्यो? सँगै सुत्नुहुन्थ्यो त 23 वर्षसम्म, अनि किन त्यसो गरेको त?
अनि यसलाई चाहिँ अब राम्रो चाहिएको छ, गोरो चाहिएको छ, अब बिष्टको छोरीसँगै बस्छ भने त बसोस् न, म मेरो बाटो म लाग्छु। अब मेरो पनि त जिन्दगी भविष्य हेर्नु पऱ्यो।
यो फोटो हो, हेर्नुहोस् यहाँ आयो कन्या केटी बिगार्ने, कन्या केटीले चाहिँ अब 3वटा नानीको आमा बाउसँग गएछ।
यही फोटो हो। नानीको तिनवटा।
अब यो फोटो रहेछ, उहाँले फोटो बोक्ने आउनुभएछ।
लो यहाँ आएर गरिखाउन्।
कसरी थाहा भयो त, कसरी थाहा भयो त उहाँसँग गयो भनेर?
उहाँसँग गएको जुन दिन यो गयो त्यो पनि त्यो दिन के अरे यो केटी पनि छैन नि त, सँगै भएको नि त। उसको दिदीले मलाई फोन गर्यो नि त केटीको।
ए अनि उनीहरूको परिवारले नै मानेको त छैन होला नि, किन बिचरालाई परिवार पनि।
परिवारले मानोस् कि नमानोस् थाहा भएन, त्यस्तै थियो भने उनीहरूको परिवारबाट खोजिनिँदा पनि छैन। केटी राम्रो थियो भने खोज्थ्यो होला सायद, केटी नै ठिक छैन मान्छे, त्यहाँबाट पनि खोजिनिँदा छैन। तर मैले खोजिरहेको छु यिनीहरूले, किनकि उसलाई उसैसँग बसोस्, हाम्रो टुङ्गा लाएर बसोस् न, त्यही भएर मैले खोजिरहेको छु।
कस्तो आमा बुवाले पनि नखोजेको उनीहरू त्यो छोरी गयो भनेर। अब हामी म नत्र मेरो दिदी कहीँ गयौँ भने, कोही कतैतिर हरायौँ भने मेरो बाबा मम्मीले मलाई खोज्दैनन्।
अन्त
त्यस्तै अब कस्तो नखोजेको त त्यही
त्यही त नि,
थानामा रिपोर्ट मात्र हालिदिएछन्, भयो।
थानामा रिपोर्ट आएको रहेछ। अनि अब 3 महिना भयो अरे गएको, बाइक पनि लिएर गएको छ अरे,
3 महिनाको अहिलेसम्म बाइक पनि लग्यो, अनि जति भएको सुन चाँदी सबै लिएर गयो लुगा।
बाइकको नम्बर छैन,
बाइकको नम्बर चाहिँ खोइ बिर्स्यौँ मैले,
ढाँटामा हेर्नु पाउँछ त।
हेर्नुपर्ने मैले हेरेर भनौँ न तपाईँहरूलाई। तर बाइकको नम्बर पनि भन्छु। अनि त्यो बाइक पनि लिएर गयो क्या, बेसी भएको बाइक त लिएरै गयो होला, किनकि बिष्टको छोरीलाई लिएर घुमाउनु परेन त।
अनि त्यो त बेचेर खायो कि बा?
खै त्यो थाहा भएन, बेच्नु त के बेच्नु, मेरै भएको जति सुन बेचेर अझै खाइरहेछ होला।
ए तपाईँले सुन चाहिँ किन लगाइदिनु भएको?
अब लाउँछु म, लाउँदाखेरि हराउँछ अरे, ऊ लाउँदा हराउँदैन नि त। ऊ लाउँदा अब बिष्टको छोरीलाई लिएर प्लान गरेको थियो, मलाई के थाहा।
त्यही त, डाइट खुवाइदिरहेको थियो सुन बेचेर।
अनि मलाई लाउनु, अनि मलाई के अरे मैले लाउनु खोजेको कति ताल होइन, घाँटीमा लाउनु दिएन त यो भित्तीले।
किन भिटी चाहिँ किन भनेको?
पहिला माल खाने एडीको हो नि त यो, अब के भन्नु
सुधार्ने मान्छे मम्मी नै हो। अनि
अनि हो र, कस्तो थियो बाउ पहिला सुरुमा?
त्यही पहिला त हाम्रो घरमा पनि आउनुहुन्न थियो, त्यही हामी सानो हुँदाखेरि, अहिले चाहिँ ठुलो भएर बुझ्छौँ यो किन नआउनु भएको हो भनेर चाहिँ। सानोमा त त्यही बिग्रेर हिँड्नुहुन्थ्यो।
धरमपुरमा बस्थ्यो एउटा आइमाईले माल बेच्ने, त्यो यस्तो ड्रग्सहरू खाने, सँगै त्यो आइमाईसँग बस्ने खाने त्यतै बस्थ्यो।
हामीलाई हेर्न पनि आउनुहुन्थ्यो,
12 वर्ष मेरो छोराछोरीलाई छोडेर। त्यहाँदेखि मेरो छोराछोरी सानोदेखिको मैले भाडामा बसेर बच्चालाई यत्रो बनाएको मैले।
अनि तपाईँको श्रीमानलाई
यसलाई छोरा चाहियो भनेर छोरा पनि मैले जन्माएँ। जिन्दगीमा एक जोडी लुगा मेरो छोरालाई किनेर दिएको थिइनँ भित्रै। अब त अर्काको के अरे छोरीलाई लिएर गएर कमाएर खुवाउँदैछस् नि, यसले तँलाई सुधार्छ, खुवाउँछ, सबै गर्छ। यहाँ आइज, यसैसँग बस, तर म तँसँग बस्दिनँ।
काम गरेर खुवाउँछ।
तर मेरो छोराछोरीको टुङ्गा लाउन आइज यहाँ राम्रो मुखले, म तँसँग बस्दिनँ, तँलाई पनि केही गर्दिनँ, राम्ररी यहाँ आइज।
तर
आइनस् भने तँलाई म छोड्दिनँ पनि।
तपाईँ कालो अरिङ्गालो,
अँ म काली अरिङ्गा नि हो, यसलाई योपालि नछोड्ने यो यसलाई।
कालो अरिङ्गालो त फेरि पानी मुनि गए पनि त छोड्दैन नि त।
अँ म त्यही हो योपालि।
सपन सरकार, तपाईँ जस अब बङ्गाली भाइ भन्छु म होइन, बङ्गाली भाइ तिमी त्यो ढाँटेर लुकेर तपाईँ जित्छु भने नसोच्नु होइन, तपाईँ तुरुन्त मलाई कल गर्नु है, आउनु, नत्र भने यहाँ दर्शकले जति नै हेर्नुभएको छ यो भिडियो, बिचरा यता त छोरीहरूको अनुहार हेरेर, छोरी एउटा 22 वर्षको, 19 वर्षको, 12 वर्षको छोराको अनुहार हेरेर तपाईँले एक एक सेयर गऱ्यो भने सपनको समान पुग्छ। त्यो सपन सरकार बङ्गाली भाइले देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा तपाईँहरूले फोन गरेर चाहिँ लोकेसन गर्नु बताइदिनु होला, नत्र भने मलाई फोन गरेर बताइदिनु भयो भने नै उहाँलाई हामी पक्रिनेछौँ। र यदि मैले त्यतिखेर रङ्गे नै गरेँ भने त्यतिखेर निकै चाहिँ अप्ठ्यारो होला है। त्यो कारणले अब म प्रहरीसँगै म तपाईँलाई रङ्गे पक्रिनेवालामा छु, नत्र भने तपाईँ आउनुहोस्, मेरो राम्रोसँगले छलफल गऱ्यो भने तपाईँको केही हुन्न। मिडिया भनेको संरक्षण हो, तपाईँहरूको लागि संरक्षण हो, किनभने मिडियाले तपाईँहरूको दुईटाको दुई पक्षको कुरा सुन्छ, उहाँको मात्रै सुन्दैन, उहाँहरूको मात्रै सुन्दैन, तपाईँको नि कुरा सुन्छ है। त्यो कारणले यो कुरा बुझिराख्नु। र प्रहरी मिडियाले कहिले पनि एक पक्षको कुरा सुन्दैन, दुई पक्षको कुरा सुन्छ। तपाईँ आउनु पर्यो दुई पक्षको कुरा सुन्नको लागि। अनि छोरी, अब तिमी जस्तै भर्खरको कन्या केटी लगाएको छ, त्यो कन्या केटी अब तिम्रो आमा भनौँ न, आमा त भयो नि त, अब के गर्नु?
होइन, त्यो म त कहिले आमा भनेर त म बरु बाउ नै छोडिदिन्छु, आमा त कहिले भन्दिनँ। मेरो एउटै आमा छ, मेरो एउटै सबै, बाउ आमा भनेको मेरो एउटै हो।
उसलाई अलि यता आउनु त, अनि उसलाई के भन्छौ त?
केही पनि भन्दिनँ, आन्टी भन्छु।
बिग्रेको बिग्रेको मान्छे के भन्नु,
आन्टी भन्छु। अनि उहाँलाई अहिले भिडियोमा चाहिँ सजेस्ट अथवा केही कुरा बाउलाई छोड्नुभन्दा अथवा आउनुभन्दा चाहिँ के भन्नुहुन्छ उसलाई भन्नु, जस तपाईँ जस्तै कन्या केटीलाई चाहिँ भन्नु त, आन्टी भनेर भन्नु, सम्बोधन
त्यही अब हामी यत्रो ठुला ठुला भइसक्यौँ, त्यही थाहा हुँदा हुँदै जानुभयो। अब मेरो त्यही दुईजना कहाँ हुन्छ होइन, यही मिडियामा आएर बोल्नु नत्र यतै कतै सम्पर्कमा राख्नु।
छोडेर जानु।
सम्पर्क आउनु भन्न चाहन्छ। दर्शकबिन पक्कै पनि निकै अप्ठ्यारोमा छन्। अनि मलाई त अब दुःख चाहिँ के लागेको छ भने तपाईँले 5 वर्ष त्यस्तो तपाईँले भन्नुहुन्छ सुई लाएको के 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 चाहिँ भन्नुहुन्छ होइन, मैले सुधारेँ भन्नुहुन्छ,
ए अँ सुधारेको यसलाई मैले नि सुधारेको, यसलाई आओस् त मेरो मुखामुखी जवाब दियोस्, मैले नि यसलाई सुधारेको।
5 वर्ष भयो छोडेको उसले, अनि सुध्रिसकेको रहेछ त मान्छे त।
अँ अनि केही रक्सी त खाँदैन थियो अहिले, तर रक्सी खाँदैन नि, त्यो राम्रो भयो, तर यो खालि केटीतिर लाग्यो।
जस्तै ड्रग्सहरू के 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 खान्छ भन्नुहुन्थ्यो, अनि त्यो छोडाउनु भयो तपाईँले?
अँ छुट्याएँ, राम्रो गरेँ, अब चाहिँ केटीतिर पो लाग्यो।
लु लौ न, यहाँ धेरै खानेहरू छन् होला, यहाँ हेर्दैछ होला भिडियो, लु कसरी छोडाउनु भयो सुनौँ न एकचोटि।
यसलाई मैले सुधार केन्द्रमा लगेर राखेँ होइन, धेरै ताल राखेँ भएन, लास्ट चान्स मैले यो सुधार केन्द्रमा राखेपछि 3 महिना, तै पनि बिचमा म गएर भने पैसा तिरेर नि त्यतिको त कहाँ सुधार्छन्, महिनाको 12-15 हजार 15 हजार गरेर 45,000 महिनाको।
कति महिना राख्नुभयो पैसा तिरेर कि?
अनि बिचमा म गएँ, मलाई हेर्ने बित्तिकै अनुहार कालो बनायो होइन, यहाँबाट गइहाल भन्नु। अनि मैले के भने, म मेरो रिस म कन्ट्रोल गरेर ठिकै छ त म जान्छु, म तँसँग बस्नु पनि आएको छुइनँ, तँलाई सल्लाह दिन आएको, त यहाँबाट निकालेर फेरि खाँदैछ भने त जहीँ गए पनि पानी मुनि जा, तँलाई पनि त्यसरी नै भने मैले, जति ताल खान्छस् त्यति ताल तँलाई म फेरि हाल्छु। अनि त्यो तर त्यही भएर छोडेछ योपालि, किन उसको आमासँग बसेको छैन, मै हुँ बस्ने, मेरै घरमा बस्नुपर्ने, यसले जहीँ बस्यो भने थाहा छ, यो म मेरो रिस उसलाई थाहा छ, म मुखले जे भन्छु त्यो गर्छु पनि, थाहा भएर पनि यसलाई छोडो।
तर माया त गर्नुहुन्छ होला नि त।
माया गरेको नगरेको थिएँ भने यसको छोराछोरी लिएर म बस्नु पनि थिइनँ यहाँ। अहिले पनि मेरो के छ र, म 38 के अरे 36 37 वर्ष त म भर्खर भएको छु, अझै पनि मेरो उमेर छ।
अझै दुई तिनवटा तन्देरीले तपाईँले पत्याउँछ नि अझै पनि।
अनि तर यसलाई सुधारेर यसको छोराछोरी लिएर बस्ने मान्छे मै हुँ, यसले बुझेनन्, तर पनि अब म नराम्रो छु, मसँग बस्नु पर्दैन, यो मभन्दा राम्रो भेटेछ त्यसैसँग होइन, मभन्दा राम्रो त्यो केटी छ त्यसैसँग बसोस्, तर आएर यहाँ के अरे हाम्रो समाधान गरेर अनि बसोस्।
अनि राम्रै हुनुहुन्छ तपाईँ। अनि नि तपाईँ पनि बङ्गाली हो?
हजुर, म बङ्गाली हो।
के हो तपाईँको नाम?
मेरो नाम लक्ष्मी दास, मेरो माइती सिलगढी।
कहाँ हो माइती चाहिँ? ए, अनि तपाईँहरूको लभ चाहिँ कसरी पर्यो त? अब यता त नेपालको
ल परेको होइन, यो मुलाले दुई ताल गएर मेरो माइतमा गई गई मलाई मागी बिहे गरेर ल्याएको। यसको आमा बाउ यो एक ताल होइन, दुई दुई ताल गएको।
कसरी पत्ता लगायो त तपाईँलाई चाहिँ?
उसको आमा सिलगढीबाट माछा ल्याउँदाखेरि त्यतिखेर अब आफ्नै भाग्यले भनौँ न, जहीँबाट भए पनि जहाँ हुन्छ त्यहीँ हुँदो रहेछ।
ए, तपाईँ नि माछा बेच्नुहुन्थ्यो त्यता?
त्यता त्यतिखेर त्यस्तो एउटा मान्छे त्यता म घरमा नि, म त्यतिखेर 16 वर्षमा बिहे गरेर ल्याएको, म त केही जान्दिनँ थिएँ। यो भित्ती यस्तो थियो भनेर म आउने पनि थिइनँ, यो बिग्रेको हो नि त पहिला।
ए, यी छोरीभन्दा भर्खरको रहेछ तपाईँसँग।
म त्यतिखेर 16 वर्षको थिएँ म, मलाई बिहे गरेर ल्याउँदा यसले। अनि त्यतिखेर आएदेखिको मैले दुःख गरेको यसको घरमा,
दुःख गरेको त्यहाँ ल परेर होइन, तपाईँलाई मागेर ल्याएको।
मागेर ल्याएको मलाई।
कसरी देख्यो त तपाईँलाई फेरि? कसरी राम्ररी देख्यो तपाईँलाई फेरि?
मेरो घरमा फेरि खोइ राम्री होइन, अब के गरेर उसले ल्याएको भगवान् जान, उसैले थाहा छ। एकताल गयो उसको आमा बाबुसँग मलाई हेरेर उसलाई मन पर्यो, फेरि एकताल आफै गएर 2 दिन बसेर फेरि आयो। त्यस पछाडि हाम्रो बिहे भयो।
अनि तपाईँलाई मन पर्यो?
अब त्यतिखेर मेरो सानो थियो, अब बाबाआमाले गराइदिएको गरेँ नि। मलाई मन पराएको थिएँ भने त अब यो जानेरै गर्थेँ होला, यो भित्ती हो कि नराम्रो हो कि अब थाहा थिएन नि त त्यतिखेर।
अनि घरमा आएपछि कतिखेर चाहिँ थाहा भयो कि तपाईँले भित्ती भनेर?
यो मैले बिहे गरेर ल्याउँदा त्यतिखेर बुझ्दिनँ थिएँ, माल खाएर हिँड्थ्यो, म त केटाकेटी नै थिएँ नि त, अरूले सुनाउँथ्यो, थाहा थिएन के हो माल भनेको, म त रक्सी भन्थेँ।
माल भनेको के हो थाहा थिएन होला। के भन्थ्यो? माल माल भन्थ्यो?
त्यस पछाडि अनि उसकै आमाले सुनायो चरस भन्दै ड्रग्स भन्ने, अब के हो पछि पछि चाहिँ हेर्दै जाँदा देख्दै जाँदा चाहिँ थाहा पाएँ। किन मेरो अगाडि पनि कति दिन खान्थ्यो, के गरेर खान्थ्यो, मुनिबाट आगो सल्काउने, माथिबाट खोइ के हाल्ने अनि तान्ने, अनि के हो यस्तो भन्ने हुन्थे। अनि बिस्तारै बिस्तारै जबदेखि म अलिक उमेर हुँदै जाँदै त्यतिखेर थाहा पाएँ,
ठुलो भयो। कति वर्षमा चाहिँ माल हो भनेर थाहा हो?
अलिक 2-4 वर्ष पछि पछि नै हो।
भनेपछि 20 वर्षपछि चाहिँ थाहा भयो तपाईँलाई। अनि तपाईँले अलिकति चाख्नु भएन?
मलाई त्यस्तो त मन पर्दैन, म रक्सी त खाँदिनँ थिएँ।
ए, तर रिस चाहिँ कडा छ तपाईँको।
म रिस कडा छ, अनि रिस उठेको बेलामा अरू केही होइन, म रिस उठेको भने बियर चाहिँ एक गिलास कहिलेकाहीँ खान्छु, म ढाँट्दिनँ। म त्यस्तो रक्सी सक्सी मलाई मन पर्दैन।
ए,
मेरो छेउमा कोही आयो भने मलाई रिस उठ्ने।
रिस उठ्ने। तर धेरै रिसाउने मान्छे फेरि माया दयालु मायालु नै हुन्छ अरे भनेर मैले सुनेको थिएँ।
खै यसलाई रिस उठ्छ मेरो कुरा सुनेर,
ऊ चाहिँ रिसालु हो कि अलिकति नरिसालु हो?
खै हाम्रो त्यस्तो रिस त्यस्तो थिएन, ऊ माल मात्रै ऊ उसको दुनियाँमा थियो। त्यस्तो घरमा झगडा भन्दा केही त्यस्तो थिएन क्या। हाम्रो यो केटी दिन आएदेखिको घरमा बरु अलिक भात खाना नखाने, दिनभरि उसकै दोकानमा बस्ने, त्यति नै गर्ने।
त्यो केटी नहुँदासम्म चाहिँ राम्रै थियो।
राम्रै थियो हाम्रो घर परिवार, नानीहरूलाई माया गर्ने, के कसो गरो, छोरा स्कुल गयो, सबैले माया गर्थ्यो।
जिन्दगी चाहिँ त्यही केटीले गर्दा चाहिँ बर्बाद भयो
बर्बाद भयो यसलै गरेर हो। अब यसले सुधार्नु पर्ने, यसले लिएर आउनु पर्यो।
तर त्यो केटीले पनि छोड्छ अब भन्नुहुन्छ तपाईँले। के हो तपाईँको श्रीमानको बानी चाहिँ?
अब ऊ काम गरेर खुवाउँदैन, 2-4 वर्ष मात्रै हो। अब यसो गर्दा गर्दा यो माल खाने थालिहाल्छ फेरि। अब यो अब ऊ जता मन लाग्छ त्यता अब अरूसँग जान्थेन होला नि, किनकि यसको बानी नै त्यस्तै छ नि त। खै यो पनि अब के हो, यो पनि मालै होला।
अरू त त्यस्तै हो कि अब यहाँनिर धेरैले भन्छ, तपाईँले देख्नु भएको छ
हजुर, मैले खाएको मात्रै देखेको, सामान के हो त देखेको छुइनँ, त्यो थाहा छैन, कस्तो कलरको हुन्छ कस्तो हुन्छ त्यो देखेको छुइनँ।
त्यो किन मान्छेले खाँदछ नि त्यस्तो?
खोइ
छोड्नुपर्छ नि। यो भिडियो हेर्दै हुनुहुन्छ नि तपाईँले, त्यस्तो क्लोथमा फस्दै गरेको कोही केटाकेटी छन् र खाइरहेको व्यक्तिहरू छन्, यो भिडियो हेर्दैछन् भने तपाईँले कृपया समयमै तपाईँले छोड्नुपर्ने हुन्छ। हामीले कहिले समयले पर्खिँदैन, समय अगाडि जान्छ, हामी समयको पछि जानुपर्छ।
तर अहिले राम्रो छ, खाएको छैन अहिले, अहिले खाँदैन।
अहिले राम्रो छ
अहिले नखाएर त यो केटीलाई लिएर गयो।
पनि।
हजुर,
अब के गर्नु, कन्या केटी ल्याइहालेछ, राख्नु, सँगै बस्नु,
आउनु पर्यो नि त, अगाडि आएर सल्लाह गर्नु पर्यो। म राख्छु, म नानीहरूलाई पनि पाल्छु, यसलाई पनि पाल्छु भनेपछि अगाडि आउनु पर्यो दुइटा।
दुईजनै पाल्ने।
आइज, म पनि बस्छु,
अरे श्रीमती त यस्तो बोल्नुपर्छ ल, दुई दुईटाले पाल्छु भनिरहेछ ल।
आइज आइज, मेरो छेउमै आउनु पर्यो, म पाल्छु। किनकि मेरै पैसा खाइरहेछ यो बिष्टको छोरी, यो सपन भन्ने काले मेरो कमाइ खाइरहेछ बसी बसी लुकी लुकी।
बेची बेची।
सुन्न।
मेरो लाउने सुन मेरै हो, बाइक मेरै हो, त्यो बेचेको पैसा मेरै हो।